मैले इङ्ग्लिस बुझ्छु अथवा बुझे जस्तो लाग्छ। धेरै जस्तो मानिसहरूलाई इङ्ग्लिस बुझे जस्तो लाग्छ तर वास्तवमै बुझिएको हुँदैन। म यहाँनिर तपाईँलाई केही इक्जाम्पल्सहरू देखाउँछु। We will support you, we will be supporting you, we will be supported, we will have supported you, we will have to support you, we will have been supporting you. यी छवटा इक्जाम्पलहरूमा हरेक इक्जाम्पलको अर्थ के हुन्छ नेपालीमा, तपाईले आजको भिडियोमा यस्तै तपाईले बुझे जस्तो लाग्ने तर वास्तवमै नबुझ्ने कुराहरू हामी यसैको बारेमा पढ्नेछौँ। Will, will be, will have, will have to, will have been, यो सबैबाट निस्किने सातवटा फरक फरक मिनिङहरूलाई बुझ्छौँ। यो लेसनले तपाईलाई विललाई मात्रै होइन अरू कुनै पनि मोडल भर्ब्सहरूलाई पनि बुझ्न अलिकति सजिलो बनाइदिनेछ। स्वागत छ तपाईलाई इङ्ग्लिस हबको अर्को नयाँ भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला विलको अर्थ के हो? नम्बर 1, यसको सातवटा अर्थ लाग्ने भएको हुनाले यो पहिलो नम्बरमा पर्छ। विलको अर्थ के हो? विलको अर्थ हुन्छ नेछ, नेछु, नेछन्, नेछौँ। भनेको रामले केही गर्नेछ, यो भविष्यको कुराहरू, सब्जेक्टले भविष्यमा कुनै पनि काम गर्नेछ भन्नाले भविष्यमा गर्ने काम अहिले हामीले भविष्यमा भोलि म फुटबल खेल्नेछु, राम फुटबल खेल्नेछ। जस्तो नेछ भनेको राम फुटबल खेल्नेछ, म फुटबल खेल्नेछु, नेछन् तिनीहरू फुटबल खेल्नेछन्, नेछौँ हामीहरू फुटबल खेल्नेछौँ, यसरी अर्थ लाग्छ। यो सब्जेक्ट अनुसार डिपेन्ड गर्छ नेछ, नेछु, नेछन्, नेछौँ के अर्थ हुन्छ भनेर। यसको लागि सबैभन्दा पहिला एउटा फर्मुला याद गर्नुहोस्, subject plus will plus V1 plus object. यदि तपाईँलाई भर्बको बारेमा थाहा छ भने V1 भने के हो भनेर तपाईँलाई थाहा हुनुपर्छ। अरू म सकेसम्म तपाईँलाई बुझाउन कोसिस गर्छु, तर तपाईँलाई यदि बेसिक नलेज छैन, भर्बको बारेमा पनि थाहा छैन भने चाहिँ तपाईँलाई अलिकति हार्ड चाहिँ लाग्न सक्छ, तर पनि म बुझाउने कोसिस चाहिँ गर्छु। Subject plus will plus V1 plus अब्जेक्टमा यहाँनिर सब्जेक्ट भनेको के हो? नाउन अथवा प्रोनाउन। नाउन अथवा प्रोनाउन भनेको कुनै पनि वस्तुको नाम अथवा उसको नामको सट्टामा के बोलाइन्छ त। जस्तो राम हो, एउटा साथीको नाम राम हो भने रामलाई ऊ भनेर भनिन्छ। यस्तो खालको नामको सट्टामा प्रयोग गरिने नेपालीमा सर्वनाम भन्छ। यो सब्जेक्ट भनेको नाम अथवा सर्वनाम हो। त्यसैगरी अब्जेक्ट पनि त्यही नै हो, नाम हो अथवा सर्वनाम हो, नाउन अथवा प्रोनाउन। त्यसैगरी हामीले बुझ्छौँ विल भनेको एक्जुलरी भर्ब हो। खासमा हामीलाई एक्जुलरी भर्बको बारेमा योभन्दा पहिला लेसन बनाएको छ, तर पनि हामीले विललाई मात्रै पढ्ने भएको हुनाले धेरै तपाईँलाई जरुरी भएन। अब जुन रह्यो यहाँ V1 भन्ने, V1 कहाँबाट आउँछ त? यसलाई एक्सप्लेन गर्दा कुनै पनि एउटा भर्बको पाँचवटा फर्महरू हुन्छ, जस्तो V1, V2, V3, V4 र V5 भनेर। यो पाँचवटा फर्मको V1, जुन V1लाई चाहिँ हामीले यहाँनिर युज गर्छौँ subject plus will plus V1 plus object हुँदा। जस्तो भर्बहरूमा के के हुन सक्छन्, एउटा work, worked, worked, working, works है। यसरी play, played, played, playing, plays, support, supported, supported, supporting, supports. यो किन मैले यहाँनिर तपाईँलाई भर्बको इक्जाम्पल दिइरहेको छु भन्दा यहाँ V1 नभएर अरू पनि भर्बहरू आउन सक्छन् इक्जाम्पलहरूमा। तपाईँलाई तीनवटा भर्बको बारेमा पहिले तपाईँलाई थाहा भयो भने तपाईँले युज गर्न सजिलोसँग सक्नुहुन्छ। अब यसको केही इक्जाम्पलहरू हेरौँ। एउटा इक्जाम्पल बनाउँछु, will plus V1 plus object भनेको सब्जेक्टले केही काम गर्नेछ भविष्यमा, अहिले गर्ने होइन, भविष्यमा केही काम गर्नेछ भन्दा will plus V1 plus object लेखिन्छ। यो सजिलो पनि छ। I will support you, सपोर्टको नेपाली अर्थ हुन्छ समर्थन गर्नु भनिन्छ। म तिमीलाई समर्थन गर्नेछु अथवा मैले तिमीलाई समर्थन गर्नेछु भन्न सकिन्छ। I will play football, म फुटबल खेल्नेछु। I will ask you, मैले तिमीलाई सोध्नेछु। यहाँनिर कामहरूको बारेमा भनिएको छ नि, जुन त्यो फ्युचरमा गर्ने काम मैले गर्नेछु भनेर कल्पना गरिएको छ। इङ्ग्लिसमा तपाईँले टाइम बुझ्न कोसिस गर्नुपर्छ। यदि समय हिजो, आज अथवा भोलि, प्रेजेन्ट, पास्ट र फ्युचर भन्ने कुरा छुट्याउन सक्नु भएन भने एउटा कन्फ्युजन त्यहीँनिरबाट सुरु हुन्छ। सो यी सेन्टेन्सहरूलाई यहाँनिर के भएको छ, सपोर्ट, प्ले र आस्क भनेको V1 हुन्। हामीले जस्तो भनेअनुसार subject plus will plus V1 plus object भनेको म तिमीलाई समर्थन गर्नेछु, म फुटबल खेल्नेछु, म तिमीलाई सोध्नेछु। यो फ्युचरमा गर्ने काम अहिले नै हामीले भनिएको छ। अब यिनीहरूलाई नेगेटिभ बनाउन पनि सकिन्छ। नेगेटिभ बनाउँदा अरू केही पनि गर्नु पर्दैन, विल छ, एक्जुलरी भर्ब छ भने त्यसको पछाडि नट थपिदिँदा बन्छ। जस्तो I will not support you, मैले तिमीलाई समर्थन गर्ने छैन, भविष्यको कुरा गरिरहेछ। I will not play football, म फुटबल खेल्ने छैन भविष्यमा। I will not ask you, मैले तिमीलाई सोध्ने छैन। I will ask you, I will not ask you। र कहिलेकाहीँ क्वेसन पनि बनाउन सकिन्छ। नर्मल्ली कुनै पनि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने कुनै एक्सेप्सनहरू हुन्छन्, त्यसको बारेमा हामीले पहिला पनि पढिसकेका छौँ र अगाडि पनि पढ्छौँ। एक्जुलरी भर्ब छ भने त्यसको पछाडि नट थप्यो भने नेगेटिभ बन्छ भने त्यही एक्जुलरी भर्बलाई सिधा सेन्टेन्सको अगाडि ल्यायो भने त्यो क्वेसन बन्छ। अब I will support you भन्दा म तिमीलाई समर्थन गर्नेछु भन्ने अर्थ हुन्थ्यो भने will I support you, के म तिमीलाई समर्थन गर्नेछु, म तिमीलाई समर्थन गर्नेछु, यसैको अगाडि के थपिदिनुहोस्, लास्टमा क्वेसन मार्क दिन चाहिँ नभुल्नु होला। अर्को छ I will play football भन्दा म फुटबल खेल्नेछु भन्ने अर्थ हुन्थ्यो। अब will I play football, के म फुटबल खेल्नेछु, भविष्यको कुरा गरिरहेको छ है, भोलि बिहान के म फुटबल खेल्नेछु भन्दाखेरि will I play football tomorrow अथवा मर्निङ जसरी पनि भन्नुहुन्छ। पछाडिको कुराहरू छुट्टै छ, मैले तपाईँलाई जस्ट यसको युजेस बताउन कोसिस गरिरहेको छु। Will I ask you, के म तिमीलाई सोध्नेछु, तपाईँले आफूले आफूलाई जो कि के म तिमीलाई सोध्नेछु भन्दै हो क्वेसन जस्तो भयो। अब यसै गरेर हामी विलको बारेमा लगभग कन्फ्युज हुँदैनौँ। तपाईँले 5वटा इक्जाम्पल बनाउन कोसिस गर्नुभयो भने यसैसँग 5-7वटा बनाउन कोसिस गर्नुभयो भने हुन्छ। यदि टेन्स योभन्दा पहिला पढिसक्नु भएको छ भने पनि तपाईँलाई यो कुरा त्यति गाह्रो नहोला। अर्को छ नम्बर 2 मा will be. Will be को खासमा अर्थ त एउटै हुन्छ, तर प्रयोग कस्तो ठाउँमा हुन्छ भनेर तपाईँले बुझ्नु अत्यन्तै जरुरी हुन्छ। यसको पनि अर्थ नेछ, नेछु, नेछन्, नेछौँ भन्ने हुन्छ। भविष्यमा केही काम भएको अथवा बनेको हुनेछ। जस्तो राम डाक्टर बनेको हुनेछ, इन्जिनियर बनेको हुनेछ, पाइलट बनेको हुनेछ, म बनेको हुनेछु, यस्तो कुराहरू, धनी बनेको हुनेछु म भन्ने कुराहरू हुन्छ। जस्तो यस्तो भविष्यमा बनेको हुनेछु। तपाईँ अहिले पढ्दै हुनुहुन्छ भने म जागिरे बनेको हुनेछु भने जस्तो कि भविष्यको बारेमा तपाईँ बनिसके होइन, तर will be plus object, यहाँनिर मेन भर्ब प्रयोगै भएन, मेन भर्ब प्रयोग हुने भएन। अब सेन्टेन्स हेरौँ कस्तो बन्छ। Ram will be an engineer, Ram एक इन्जिनियर बन्नेछ अथवा हुनेछ, राम इन्जिनियर बन्नेछ भविष्यको कुरा। Sita will be a doctor, Sita एक डाक्टर हुनेछिन्, डक्टर हुनेछिन्। अब नेपालीमा डाक्टर भनेर लेखिन्छ भने इङ्ग्लिसमा डक्टर भनिन्छ, चिकित्सक भनेर नि भनिन्छ, तर नेपालीमा लेख्दा डाक्टर नै लेखिन्छ प्रायः जस्तो, कन्फ्युज नहुनु होला। Gopal will be a leader, Gopal एक नेता बन्नेछ, एक नेता बन्नेछ। कहिलेको कुरा? भविष्यमा। अहिले त नेता छैन तर भविष्यमा बन्छ। अब यही कुरालाई तपाईँले यदि नेगेटिभ बनाउनु पर्यो भने will not be अथवा won't be भनेर लेख्न सकिन्छ। विल र be को बीचमा नट थपिदिनु भयो भने यो नेगेटिभ हुन्छ, जे हुनेछ भनेको छ हुने छैन भन्ने हुन्छ। Ram will not be an engineer भन्नुभयो भने अथवा Ram won't be an engineer भन्नुभयो भने राम एक इन्जिनियर हुने छैन भन्ने भयो। Sita will not be a doctor भन्यो भने सीता डक्टर हुने छैनन् भन्ने अर्थ हुने भयो। यहाँ हुने छैन भन्ने छ, will be a doctor भन्दा हुने छैन, Sita will not be a doctor भन्दाखेरि हुने छैनन्। Gopal will be a leader, Gopal एक नेता बन्नेछ। Gopal will not be a leader, Gopal नेता बन्ने छैन। अब यिनीहरूलाई क्वेसन बनाउनु पर्यो भने क्वेसनको लागि विल सबैभन्दा सुरुमा जान्छ, मात्र विललाई सुरुमा लग्छौँ, बाँकी सेन्टेन्स जस्ताको तस्तै लेख्छौँ। Will plus subject plus be plus object, लास्टमा क्वेसन मार्क दिन चाहिँ नभुल्नु होला। अब क्वेसनहरू हेरौँ। Will Ram be an engineer, के राम इन्जिनियर हुनेछ? अरू केही पनि गरेको छैन हामीले, विललाई मात्रै सेन्टेन्सबाट विललाई मात्रै सेन्टेन्सको सुरुमा ल्याएको छौँ। Will Ram be an engineer, के राम इन्जिनियर हुनेछ? Will Sita be a doctor, के सीता डाक्टर हुनेछिन्? Will Gopal be a leader, के गोपाल नेता हुनेछ? यस्तो खालको भयो कि तपाईँले कसैलाई सोध्दै हुनुहुन्छ, not sure, तपाईँ त्यति धेरै स्योर हुनुहुन्न, भविष्यको बारेमा तपाईँ आफै क्वेसन गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। त्यसै गरेर अर्को प्रयोग छ तेस्रो नम्बरमा will be को, नेछु, नेछ, नेछन्, नेछौँ, यही नै भयो, तर यसको अर्थ अलिकति डिफ्रेन्ट हुन्छ। सब्जेक्टले भविष्यमा केही गरिरहेको हुनेछ, भविष्यमा केही काम गरिरहेको हुनेछ भनेर भन्नु पर्यो भने सब्जेक्टले भविष्यमा केही गर्दै हुनेछ अथवा गरिरहेको हुनेछ भनेर यसरी बुझ्नु पर्यो। अब यसको फर्मुला चाहिँ ख्याल गर्नुहोस्, यहाँनिर subject plus will be plus V4 भनेको पक्कै पनि आइएनजी वाला फर्म आउँछ, प्लस अब्जेक्ट भनेको। अब यसको एक्जाम्पलहरू हेरौँ। यसले के भन्छ भन्दा नर्मल्ली सब्जेक्टले भविष्यमा केही गर्दै गरेको हुनेछ, गरिरहेको हुनेछ, गरिरहेको भविष्यमा काम गरिरहेको हुनेछ, तर हामीले अहिले कुरा गरिरहेछौँ भोलि बिहान 8 बजे म सुतिरहेको हुनेछु, यसरी भन्न सकिन्छ। यस्तो खालको एक्जाम्पलहरू भन्छ। Ram will be supporting you, रामले तिमीलाई समर्थन गर्दै हुनेछ अथवा गरिरहेको हुनेछ भनेर भन्न सकिन्छ। भविष्यमा गरिरहेको काम जुन अहिले हामीले भन्दैछौँ यसरी बुझ्नु होला। Sita will be playing football. Sita football खेल्दै हुनेछिन् अथवा खेलिरहेकी हुनेछिन्। Gopal will be asking you. गोपालले तिमीलाई सोध्दै हुनेछ अथवा सोधिरहेको हुनेछ। यिनीहरूबाट के कुरा बुझिन्छ भन्दा will be को पछाडि एउटा अब्जेक्ट मात्रै आउँदो रहेछ, त्यसले भविष्यमा बन्छ अथवा हुनेछ भन्ने भन्छ भने यसले चाहिँ गर्दै गरिरहेको हुनेछ, गर्दै हुनेछ भनेर भन्छ पछाडि V4 आयो भने। यसलाई नेगेटिभ बनाउनु पर्यो भने मैले यहाँनिर बनाइदिएको छैन। Ram will not be supporting you, रामले तिमीलाई समर्थन गर्दै गरिरहेको हुने छैन, गर्दै हुने छैन, यसरी भन्न सकिन्छ। विल र बी को बीचमा नट थपिदिनु भयो भने सेन्टेन्स नेगेटिभ हुन्छ। अरू केही नगरी विललाई चाहिँ यो राम अथवा सीता अथवा गोपालको ठिक अगाडि ल्याइदिनु भयो भने सेन्टेन्स क्वेसनमा बन्छ, तर लास्टमा क्वेसन मार्क दिन नभुल्नु होला। हामी जान्छौँ अर्को चौथो प्रयोगमा। Will be कै हो, नेछ, नेछु, नेछन्, नेछौँ, यही नै हुन्छ। तर यहाँनिर चाहिँ फरक के हुन्छ भन्दा सब्जेक्ट माथि भविष्यमा कुनै काम गरिएको हुनेछ। नर्मली हामीले is, am, are, was, were र will be को पछाडि V4 भन्दा अर्को केही पनि पढेकै हुँदैनौँ। मैले अहिलेसम्म बनाएको भिडियोहरूमा पनि त्यो कुराहरू छैन, तर यहाँनिर चाहिँ हुन्छ। Subject plus will be plus V3 plus यहाँनिर बाई थपिन्छ अनि पछाडि अब्जेक्ट हुन्छ। कहिलेकाहीँ यो बाई र पछाडिको अब्जेक्ट नलेखिन पनि सकिन्छ। जस्तो मैले तपाईँलाई सुरुमा एउटा इक्जाम्पल दिएको थिएँ, अब यहाँको इक्जाम्पलहरूबाट हेर्छौँ हामी। Ram will be supported by you. अब यहाँनिर अहिलेसम्म जति पनि सेन्टेन्सहरू छन् सब्जेक्टले अब्जेक्ट माथि काम गरे हुन्थ्यो हैन। Ram will be supporting you भन्दाखेरि रामले तिमीलाई सपोर्ट गरे हुन्थ्यो, यु भने अब्जेक्ट हो, अब्जेक्ट माथि काम गरे हुन्थ्यो, अब्जेक्टलाई काम गरे हुन्थ्यो। तर यहाँनिर राम माथि आफै काम भएको हुन्छ। यो प्यासिभ भोइसहरू बनाउँदाखेरि यसरी बनाइन्छ। नर्मली यसलाई तपाईँले बुझ्न कोसिस गर्नुपर्छ। राम will be supported भनेको राम समर्थन गरिएको हुनेछ बाई you, तिमीद्वारा है, राम तिमीद्वारा समर्थन गरिएको हुनेछ, यसरी भन्न सक्छौँ यसलाई। अब अर्को सीता फुटबल खेल्छिन् अथवा खेलिरहेकी हुनेछिन् भनेर भनिएको थियो अगाडि। अब फुटबलले सीतालाई खेल्छ भन्ने कुरा त भएन। हामीले के गर्यौँ भन्दा अगाडि जुन जस्तो खालको सेन्टेन्स बनाएको थियो त्यो फुटबललाई अगाडि ल्याइदियौँ हामीले। Football will be played by Sita, football सीताद्वारा खेलिएको हुनेछ। यति ख्याल गर्नु होला, will be को पछाडि यदि V3 आयो भने त्यो चाहिँ सब्जेक्ट माथि काम भएको भनेर बुझिन्छ, अरू केही पनि हुँदैन। यही एउटा एक्सेप्सन जस्तो छ यो, यसलाई चाहिँ ख्याल गर्नुपर्छ। Will be को पछाडि V3 आउँदा बित्तिकै सब्जेक्ट माथि अब्जेक्टले काम गरेको भनेर बुझ्नुपर्छ। प्रायः जस्तो न्युजहरू अथवा न्युज पेपरहरू लेख्दाखेरि यस्तै खालको सेन्टेन्सहरू हुन्छ, त्यही भएर हामीले न्युज च्यानल बुझ्दैनौँ खासमा। यसको कन्सेप्ट यदि भोइसको बारेमा थाहा छ भने, प्यासिभ भोइसको बारेमा थाहा छ भने नर्मली तपाईँले यिनी कुराहरू मजाले बुझ्न सक्नुहुन्छ। Gopal will be asked by you, Gopal तिमीद्वारा सोधिएको हुनेछ। यहाँनिर के भनेको छ भन्दा गोपाल माथि प्रश्न गरिएको छ भन्छ नि कहिलेकाहीँ, प्रधानमन्त्रीद्वारा यो ठाउँ भिजिट गरियो भनेर भन्छ, कहिले यो सम्बोधन गरियो, न्युजहरू भन्दाखेरि यसरी भनिन्छ नि नेपालीमा। खासमा यही हो तरिका हैन। गोपालले खासमा प्रधानमन्त्री त्यो ठाउँमा गयो भनेर जानुभयो भनेर भन्दै पनि हुन्थ्यो, तर यहाँनिर प्रधानमन्त्रीद्वारा भिजिट गरियो भनेर भनिन्छ। अलिकति प्यासिभमा भन्दाखेरि यो तरिकाले भनिन्छ, Gopal will be asked by you. हुन त कुनै पनि सेन्टेन्समा प्यासिभ बनाउँदाखेरि यदि प्रेजेन्ट पास्ट फ्युचर जे भए पनि पछाडि V3 नै हुन्छ, त्यसको कन्सेप्ट तपाईँलाई थाहा हुन्छ यदि प्यासिभ पढ्नु भएको छ भने। यहाँनिर थोरै कम्पेयर गरेर पनि हेरौँ, will be र will बीमा एउटा will be plus V4 हुँदा के हुन्छ, will be plus V3 हुँदा के हुन्छ। अब will be plus V4 हुँदाखेरि डाइरेक्ट अब्जेक्ट हुन्छ भने will be plus V3 हुँदा बाई प्लस अब्जेक्ट, बिचमा एउटा बाई चाहिँ आउने भयो। तर कहिलेकाहीँ बाई र अब्जेक्ट नै नहुँदाखेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ। Will be plus V3 आएको छ भने सब्जेक्ट माथि काम भइरहेछ यहाँ भनेर बुझिहाल्नु पर्यो हैन। सब्जेक्टले अब्जेक्ट माथि काम गरे होइन कि सब्जेक्ट माथि काम भएको छ भनेर बुझ्नु पर्यो। एक्जाम्पल, पहिलो example, Ram will be supporting you भन्नु र Ram will be supported by you भन्नुमा के फरक छ? Ram will be supporting you, रामले तिमीलाई सपोर्ट अथवा समर्थन गरिरहेको हुनेछ भन्ने हुन्छ भने Ram will be supported by you भन्दा राम तिमीद्वारा समर्थन भएको हुनेछ, तिमीद्वारा समर्थन गरिएको हुनेछ भनेको त्यो यु भन्ने तिमीले रामलाई समर्थन गरे भने हो, तर भन्ने तरिका अलि डिफ्रेन्ट हुन्छ। नेपालीमा पनि त्यही तरिकाले भन्नु पर्यो, इङ्ग्लिसमा जसरी लेखिन्छ। अर्को इक्जाम्पल छ, Sita will be playing football. यो फुटबल खेल्ने काम चाहिँ सीताले गर्ने हो यहाँनिर। अब यहाँनिर फर्स्टमा सीता लेखेको छौँ, सीताले गर्ने हो, सीता सब्जेक्ट हो यहाँनिर, सीताले फुटबल खेल्ने काम गर्ने हो, सीता फुटबल खेलिरहेको हुनेछन्। अब यहाँनिर अर्कोपट्टि football will be played by Sita, यहाँ अब Sita will be played by football भन्न त मिलेन हैन? सीता फुटबलद्वारा खेलिएकी हुनेछिन् भनेर त भन्न मिल्दैन, तर फुटबल सीताद्वारा खेलिन त सक्छ। त्यही भएर यसको सब्जेक्ट र अब्जेक्ट चेन्ज गरेको छ। नर्मली त्यस्तै हुन्छ प्यासिभ बनाउँदाखेरि, त्यो यदि तपाईँलाई टेन्स पढ्नु भएको छ भने थाहा छ, तर पनि मैले जेन्युन तपाईँलाई यहाँबाट रिजन बुझाउनलाई कोसिस गरिरहेको छु। अर्को इक्जाम्पलमा जाउँ। Gopal will be asking you. गोपालले तिमीलाई सोधिरहेको हुनेछ। गोपालले तिमीलाई सोधिरहेको हुनेछ भविष्यमा। अब अर्कोपट्टि Gopal will be asked by you. Gopal तिमीद्वारा सोधिएको हुनेछ भने यहाँ सोध्ने काम कसले गरेको छ? तिमीले गरेको छ। तिमीद्वारा सोधिएको हुनेछ गोपाल भनेको सोध्ने काम चाहिँ तिमीले गोपाललाई सोधिरहेका हुनेछौ, तर हामीले भन्ने तरिका के भयो? Will be asked by you. यो अलिकति फरक तरिकाले भन्ने हो, यस्तोमा कन्फ्युज नहुनु होला। भनेको यसबाट will be, is am are was were र will be को पछाडि यदि V3 आएको छ भने त्यस्तो कन्डिसनमा सब्जेक्ट माथि काम भएको छ भनेर बुझ्नुपर्छ। जहाँसम्म धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ पनि मलाई लाग्छ, यसलाई एकचोटि ख्याल गर्नु होला। यसलाई यदि तपाईँलाई नलेज छैन भने प्यासिभ भोइसको बारेमा राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई यो कुरा बानी परिहाल्छ। त्यसै गरेर पाँचौँ प्रयोग छ will have. Will have, will be पढिसकेका छौँ, will be पढिसकेका छौँ। Will have भनेको पनि नेछ, नेछु, नेछन्, नेछौँ भन्ने हुन्छ, तर यहाँनिर सब्जेक्टले भविष्यमा केही गरिसकेको हुनेछ, काम पुरा गरिसकेको हुनेछ। यसको हुन्छ formula subject plus will have plus V3 plus object. यहाँनिर चाहिँ फेरि will have पछाडि V3 आउँदाखेरि सब्जेक्ट माथि काम भएको भनेर भनिँदैन। एकचोटि यसलाई रिपिट गरेर पाँचवटा यसको जति पनि अर्थहरू छन् त्यसलाई चाहिँ एकदमै राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। Ram will have supported you पहिलो इक्जाम्पल छ। रामले तिमीलाई समर्थन गरेको अथवा गरिसकेको हुनेछ। भविष्यको कुनै एउटा समयमा रामले तिमीलाई समर्थन गरिसकेको हुनेछ भनेको समर्थन गर्ने काम जुन हो त्यो सकाइसकेको हुनेछ भन्ने अर्थ हुने भयो। अघि जस्तो गरिरहेको हुनेछ, will be supporting you भन्दाखेरि गरिरहेको हुनेछ भन्ने हुन्थ्यो, will be supported you भन्दाखेरि राम तिमीद्वारा सपोर्ट भएको हुनेछ भन्ने हुन्थ्यो भने रामले तिमीलाई समर्थन गरिसकेको हुनेछ, भविष्यको कुनै एउटा समयमा, फ्युचरको कुनै एउटा समयमा सपोर्ट गरिसकेको हुनेछ। Sita will have played football. सीताले फुटबल खेलेको अथवा खेलिसकेकी हुनेछिन्, भविष्यको कुनै एउटा समयमा खेलिसकेकी हुनेछिन्, फुटबल खेल्ने काम जुन छ त्यो सकाइसकेकी हुनेछिन् भनेर बुझिन्छ। Gopal will have asked you. गोपालले तिमीलाई सोधेको अथवा सोधिसकेको हुनेछ। गोपाललाई सोधे होइन कि गोपालले सोधेको, कसलाई? तिमीलाई सोधेको हो। त्यसै गरेर अर्को छ will have to. यिनीहरूलाई सबलाई एकचोटि कापीमा लेख्नु होला, यतिकै आउँदैन यदि तपाईँको लेभल अलिक कमजोर हुनुहुन्छ भने। Will have to भनेको पर्नेछ, पर्नेछ, भविष्यमा गर्नुपर्छ, गर्नुपर्नेछ भनेर भन्दा have to भनेको पर्छ भन्ने हुन्थ्यो। Will have to भन्दा भविष्यमा पर्नेछ। विल देख्दा बित्तिकै त एउटा त सबै भविष्यको भन्ने बुझिन्छ नै। सब्जेक्टले भविष्यमा केही काम गर्नु पर्नेछ यस्तो हुने भयो। Subject plus will have to plus V1 plus object, यहाँनिर चाहिँ V1 नै आउने भयो। अब इक्जाम्पल हेरौँ। Ram will have to support you. रामले तिमीलाई समर्थन गर्नुपर्नेछ भविष्यमा, भोलि बिहान रामले तिमीलाई समर्थन गर्नुपर्नेछ भन्दा यही सेन्टेन्समा टुमोरो थपिदियो भन्दा भइहाल्यो। Ram will have to support you, रामले तिमीलाई समर्थन गर्नुपर्नेछ, सपोर्ट गर्नुपर्नेछ, यसरी हुने भयो। Sita will have to play football. सीताले फुटबल खेल्नुपर्नेछ। सीतालाई पर्छ तर कहिले? भोलि, आज होइन भोलि। पर्छ भने होइन कि पर्नेछ, फरक छुट्याउन कोसिस गर्नु होला, नेपालीमै कन्फ्युज भइन्छ धेरै जस्तो। Gopal will have to ask you. गोपालले तिमीलाई सोध्नु पर्नेछ, भविष्यमा सोध्नु पर्नेछ भने हो, आज सोध्नु पर्छ भने होइन, भोलिको दिनमा गोपालले तिमीलाई सोध्नु पर्नेछ भने हो। म लाग्छु लास्ट मिनिङमा, अलिकति लास्टमा तपाईँलाई अरू एक्स्ट्रा टिप्सहरू पनि दिन्छु जसबाट बुझ्न पनि अलिकति सजिलो हुने तरिकाले। नम्बर 7 मा छ will have been. Will have been, नेछ, नेछु, नेछन्, नेछौँ। यदि तपाईँलाई पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा थाहा छ भने यो सेन्टेन्स ठ्याक्कै त्यस्तै बन्छ। सब्जेक्टले भविष्यमा गर्दै आइरहेको हुनेछ अथवा भविष्यको, अब यहाँनिर गर्दै आइरहेको हुनेछ, भविष्यमा गर्दै आइरहेको हुनेछ। धेरैजना यहाँनिर कन्फ्युज हुनुहुन्छ नेपालीमै। भनेको सब्जेक्टले भविष्यको कुनै एउटा पोइन्टदेखि काम गरेर कन्टिन्यू गरिरहेको हुनेछ भनेको कुनै एउटा पोइन्टबाट सुरुवात गरेर सब्जेक्टले भविष्यको एउटा कुनै पोइन्टबाट काम गर्दै आइरहेको अथवा गइरहेको हुनेछ त्यो समयबाट पछाडि, यसरी पनि भन्न सकिन्छ। तपाईँले कसरी बुझ्नुहुन्छ? यसको फर्मुला हेरौँ। Subject plus will have been plus V4 त हुन्छ नि यहाँनिर, प्लस अब्जेक्ट। एक्जाम्पलमा जान्छु म अब। Ram will have been supporting you. Ram will have been supporting you. अब यसमा के छ भन्दा रामले कुनै एउटा भविष्यको एउटा कुनै पोइन्टबाट सपोर्ट गर्दै आइरहेको अथवा गइरहेको हुनेछ भनेको भविष्यको कुनै एउटा पोइन्टबाट। मैले धेरैजना विद्यार्थीहरूलाई हेर्छु, कसैले आइरहेको भन्नुहुन्छ, कसैले गइरहेको भन्नुहुन्छ। नर्मली भविष्यको कुनै एउटा पोइन्टबाट अर्को पोइन्टसम्म काम लगातार भइरहेको तर पुरा नभएको भन्ने बुझिन्छ यसको अर्थ। भविष्यको भोलि बिहान 7 बजेबाट रामले तिमीलाई समर्थन गर्दै आइरहेको हुनेछ अथवा गरिरहेको हुनेछ। कसरी तपाईँले भन्नुहुन्छ? गरिरहेको भन्नु र गर्दै आइरहेको भन्नुमा चाहिँ फरक छ। गरिरहेको भने काम गरिरहेको मोमेन्टलाई मात्र भन्छौँ हामीले भने, गर्दै आइरहेको भने कुन समयदेखि अर्को एउटा समयसम्म गर्दै गइरहेको हुनेछ, त्यो काम कन्टिन्यू भइरहेको हुन्छ तर त्यसको कुन समयदेखि चाहिँ भन्ने कुरा चाहिँ भन्ने हुन्छ। कुनै एउटा समयदेखि अर्को समयसम्म निरन्तर काम भइराख्नु। रामले तिमीलाई समर्थन गर्दै आइरहेको हुनेछ, यसको अर्थ हुन्छ। Sita will have been playing football. Sita football खेल्दै आइरहेकी हुनेछिन्, तर कहिले त फ्युचरमा है, खेल्दै आइरहेकी छिन् होइन कि हुनेछिन् भविष्यमा है। सीता फुटबल खेल्दै आइरहेकी हुनेछिन् अथवा गइरहेकी हुनेछिन्। यदि तपाईँलाई पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा राम्रोसँग नलेज छैन भने यो कुरा बुझ्नु नै हुन्न। अझ तपाईँले पर्फेक्ट कन्टिन्युअस नै, फ्युचर मात्रै नभएर पर्फेक्ट कन्टिन्युअस सबैको तपाईँलाई नलेज छ भने चाहिँ यो बुझ्न एकदमै सजिलो हुन्छ, यो कुन तरिकाले लेखिरहेको छ भनेर। Sita will have been playing football. Sita football खेल्दै आइरहेकी हुनेछिन्। Gopal will have been asking you. गोपालले तिमीलाई सोध्दै आइरहेको हुनेछ। यसमा के छ? गोपालले एउटा फ्युचरको एउटा पोइन्टबाट तिमीसँग सल्लाह लिँदै आइरहेको हुनेछ अथवा गरिरहेको हुनेछ। त्यो समयमा सल्लाह लिने काम चाहिँ गरेर सुरु गरेर गरिरहेको हुनेछ, सुरु भइसके पछाडि कन्टिन्यू गरिरहेको हुन्छ। नर्मली यस्तोमा चाहिँ पछाडि फ्रमको प्रयोग गरिन्छ अथवा फरको प्रयोग गरेर टाइम लेख्ने गरिन्छ। यहाँनिर मैले त्यो लेखेको छैन, यसलाई बुझ्न कोसिस गर्नु होला, नभए तपाईँले पर्फेक्ट कन्टिन्युअस टेन्सको, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा बुझ्नु होला। म लिङ्क तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसै गरेर सबै सेन्टेन्सहरूलाई हामीले नेगेटिभ बनाउँदा पनि बनाएनौँ र बनाउन सम्भव पनि थिएन, भिडियो लामो बन्थ्यो। अब यहाँनिर तपाईँले एउटा कुरा ख्याल गर्नुभयो भने हुन्छ, यदि विल सेन्टेन्समा छ भने विलको पछाडि will be, will have, will have to, will have been जे पनि आउँछ, विलको पछाडि नट थप्नुभयो भने त्यो सेन्टेन्स नेगेटिभ बन्छ सजिलरी। यदि विल छ भने will not अथवा वोन्ट भनेर लेखिन्छ, will be छ भने will not be अथवा वोन्ट बी भनेर लेखिन्छ, will have छ भने will not have अथवा वोन्ट have भनेर लेखिन्छ, will have to छ भने will not have to अथवा वोन्ट have to भनेर लेखिन्छ, will have been छ भने will not have been, won't have been यसरी लेखिन्छ। हेर्नुहोस् है, कसैमा पनि केही चेन्ज भएको छैन। Will have to यिनीहरू पछाडि जे पनि छन्, have to, have been, have, be जे पनि छ, विल र त्यसको बिचमा जस्ट विलको पछाडि नट थपिदिनु भयो, सेन्टेन्स नेगेटिभ बन्छ। यो बनाएर हेर्नु होला, मैले बनाएको सेन्टेन्सहरूलाई नेगेटिभ बनाएर। र क्वेसन बनाउँदा पनि, क्वेसन पनि बनाएनौँ हामीले। क्वेसन बनाउँदा सेन्टेन्समा विल छ भने सेन्टेन्समा केही परिवर्तन नगरी विललाई सब्जेक्टको ठिक अगाडि राख्दा सेन्टेन्स क्वेसनमा परिवर्तन हुन्छ। भनेको यहाँनिर यो will have to, will have been, will have, will be जे पनि भए पनि हामीले केही अरूसँग हाम्रो सरोकार भएन, हामीले जस्ट विललाई मात्रै सेन्टेन्सको अगाडि ल्याइदिन्छौँ। एउटा इक्जाम्पल हेर्नुहोस्, Sita will have to play football. अगाडिकै इक्जाम्पल हो, सीताले फुटबल खेल्नु पर्नेछ भविष्यमा भने यसैलाई हामीले केही पनि गर्दैनौँ, विललाई सीताको अगाडि ल्याइदिन्छौँ, बाँकी जस्ताको तस्तै लेख्छौँ। Will Sita have to play football, यो के हुने भयो? यो क्वेसन हुने भयो, के सीताले फुटबल खेल्नु पर्नेछ, यस्तो खालको यसले अर्थ दिने भयो। यो सबै कुराहरूलाई एउटा व्यवस्थित तरिकाबाट व्यवहारमा उतारेर इङ्ग्लिस सिक्नको लागि तपाईँले हाम्रो मोबाइल एप आफ्नो फोनमा डाउनलोड गर्न सक्नुहुन्छ, जसमा तपाईँलाई कम्प्लिट गाइड सहित हाम्रो इङ्ग्लिस हबद्वारा भोकाबुलरी ग्रामरको लागि 120 भन्दा धेरै भिडियोहरू तयार गरिएको छ। साथमा 3 महिनासम्म भिडियो कलबाट स्पिकिङ प्र्याक्टिस क्लास पनि अनिवार्य रहेको छ। हाम्रो मोबाइल एप सम्बन्धी कुनै जानकारी लिनु परेमा 9860279942 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा भाइबर अथवा वाट्सएपबाट पनि कल गर्न सकिन्छ। स्क्रिनमा देखाइएको भिडियो लिङ्कहरूमा क्लिक गरेर थप जानकारी लिन सक्नुहुनेछ। अन्त्यमा हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुनेछौँ। धन्यवाद।